आज हामीले हाम्रो पार्टीको केन्द्रीय सचिवालयको 45औं बैठक बसेका छौँ। 45औं बैठकले एक मात्र निर्णय गरेको छ। हामीले लामो समयदेखि गएको पोलिट ब्युरोको बैठकबाट अन्तिममा धेरै पहिलेदेखि कोसिस गरिरहेका थियौँ। पोलिट ब्युरोको बैठकदेखि हामीले एउटा प्रस्ताव पारित गरेका थियौँ, सबै तपाईँहरूको हात हातमा छ। हामी वाम एकताको लागि विभिन्न ढङ्गले पहल गर्ने र त्यसको अगुवाई हाम्रो पार्टीले गर्ने, सुरुवात गर्ने भनेर हामीले एउटा निर्णय गरेका थियौँ, प्रस्ताव पारित गरेका थियौँ। आज हामीले यसै विषयमा व्यापक छलफल गरेका छौँ र निर्णय गरेका छौँ। विगतमा हामीले बनाएको एउटा कमिटी थियो जसले 4-5 वटा कम्युनिस्ट पार्टीहरूलाई हाम्रो पार्टीभित्र समावेश गरेको थियो। हामी एकीकृत भएका थियौँ, समावेशभन्दा पनि हामी त्यो एकीकरणको अभियानलाई सँगै पुरा गर्ने जिम्मेवारी प्राप्त गरेको महासचिव कमरेड बेदुराम भुसालको नेतृत्वमा रहेको बेदुराम भुसाल, गङ्गालाल तुलाधर, प्रकाश ज्वाला र विजय पौडेल 4 सदस्य हाम्रो वाम एकता सम्बन्धी कार्यदल हामीले निर्माण गरेका छौँ, गठन गरेका छौँ। एक कार्यदलले अब सबै वामपन्थीहरूसँग छलफल, परामर्श, व्यक्ति र संस्था सबैसँग छलफल गरी उपयुक्त के हुन सक्छ भन्ने निष्कर्षमा पुर्याउने गृह कार्य सुरु गर्नेछ।